समय धेरै पाइनँ, त्यो समय धेरै नपाएको र आफ्नै विभिन्न उल्झनहरूमा परेको हुनाले गर्दा यथेष्ट समय दिन सकिनँ। तर जे भए पनि जसले सुरु गरे तापनि एकदमै खुसी छौँ हामी। जसैले गरोस् न, यसै गरी वा स्याबास भन्न पाइयोस् न। अर्को काण्ड वाइट बडीको काण्ड पनि सरकारले सुरुवात गरोस्, यसै गरी फुल लिएर उभिन्छौँ नि हामी। हामी प्रतिपक्षमा छौँ भन्दैमा राम्रो कामलाई नराम्रो भन्ने मान्छे प्रतिपक्ष होइन। हामी नयाँ पुस्ताका मान्छेहरू हौँ। हामी राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्छौँ। र एउटा बिन्दुमा गएर कसैलाई बचाउने प्रपञ्च भयो भने फेरि यसरी फुल मात्र लिएर हामी अगाडि चाहिँ हुँदैनौँ। हामी सशक्त प्रतिकार गर्छौँ सदनमा पनि सडकमा पनि। त्यस कारणले यो नअड्कियोस्। हाम्रो चासो के छ भने अहिले जे भयो धन्यवाद नेपाल प्रहरीलाई, धन्यवाद सरकारलाई, गृहमन्त्रीलाई, सबैलाई धन्यवाद। तर यहीँ आएर ठुला ठुला नामहरू आउनु सुरु भएको छ, गन्ध आउनु पाएको छैन, ढ्याक्कै अड्किने त होइन। नअड्किनु, खुट्टा दह्रो टेक्नु, खुट्टा नकमाउनु। नेपाली जनता साथमा छन्। दलको कुरा गरे होइन मैले, म नेपाली जनता भएर आज म नागरिकको हैसियतले बोलिरहेको, एक सचेत नेपाली नागरिकको हैसियतले म यति भन्न चाहन्छु नेपाल प्रहरीलाई कि गलत आदेश नमान्नु होला। तपाईँले कुनै दिन गृहमन्त्री हुँदा मलाई पनि सलाम गर्नुभएको छ, मैले भनेको थिएँ तपाईँको सलामको इज्जत राख्छु भनेर। तपाईँले गर्ने सलामको पनि इज्जत राख्नुहोस्, याद गर्नुहोस् तपाईँ कसलाई सलाम गर्दै हुनुहुन्छ। त्यस कारणले नेपाल प्रहरीलाई खुट्टा नकमाइकन यो फुल आज नेपाल प्रहरीलाई दिनको लागि
यो सम्बन्धसँग पनि जोडियो, अमेरिकाको नाम जोडिसकेपछि होइन, यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको बेइज्जत भएको जस्तो लाग्छ यहाँलाई, या त फेरि यो जुन क्षति भएको छ डिप्लोमेसी तर्फबाट
यसले राष्ट्रको एउटा गौरवमा एउटा कुनै न कुनै ढङ्गले आँच पुर्याएको छ।
रिकभर हुन
किन सक्दैन? भ्रष्टाचारीलाई थुनेपछि रिकभर भइहाल्छ। नेपाल यस्तो देश रहेछ, सुन्ने बित्तिकै समाज जतिसुकै ठुलो चाहिँ संरक्षणमा भएको होस्, जतिसुकै ठुलो नाम भएको होस्, जोसुकै होस्, नेपालले कारवाही गरेर देखायो भने यो अर्को एउटा देशलाई त हामीले अवसरको रूपमा अन्तर्राष्ट्रिय समुदायमा लिएर जाने भने बेइज्जत भयो, खतम भयो भने बेइज्जत किन हुन दिने हामीले? उजागर भयो, कारवाही गऱ्यौँ। संसारका कयौँ देशका सिटिङ प्राइम मिनिस्टरहरू हतकडी ल्याएर गएको हामीले देखाएको छैनौँ र यो देशको बेइज्जत भएको होइन, तिनीहरूको इज्जत बढ्यो। सिटिङ प्राइम मिनिस्टर्सहरूलाई, सिटिङ प्रेसिडेन्टहरूलाई हातमा हतकडी लगाएर जेलभित्र पोत्ने देशहरूको नजिर अब हामीले कपी गर्ने हो। गलत छन् भने हेर्ने होइन, प्रमाण लुकाउने कोसिस होला। किन एक दिन पनि खेर नफालिकन, एक घन्टा पनि खेर नफालिकन जो जो हुन् समाउने, अनुसन्धानको दायरामा ल्याउनु, कसैलाई पनि छोड्ने होइन।
अन्तिम प्रश्न, यहाँलाई के लाग्छ अहिलेको सरकार माओवादी चाहिँ सफल भएको किनकि आइरहेको छ, माओवादी सफल भयो?
अब यसलाई यो एउटा काण्डको अनुसन्धान हुँदै गर्दा सरकारलाई नै सफलता भने चाहिँ अलिक धेरै नै हुन्छ कि त्यति धेरै फुल पनि नदिउँ होला अहिले होइन। त्यो अलिक धेरै बढी भयो। आशावादी हो, पाइयोस्, गर्न पाइयोस्। कयौँ प्रकार काण्डहरू त लाइनमै छन् नि त, अब हेर्छौँ नि त हामी ती काण्डहरू पनि हुन्। त्यस कारणले यसलाई एउटा सुरुवात बिन्दु मानेको हो सरकारले भने स्याबास सरकार, तर यो रोकिनु भएन। अनि फेरि यसलाई विषयान्तर गर्न अहिले यो आयोग बनाऊ, यो बनाऊ, अर्को पनि खोल, अर्को पनि खोल, एक एक गर्दै गर्ने हो। यसलाई विषयान्तर गर्ने कोसिस कसैले पनि नगरोस्, कुनै दलले पनि नगरोस् र कुनै पनि दलका जो नेता कार्यकर्ताहरू हुनुहुन्छ कृपया आफ्नो दलभित्रको खराब मान्छेका लागि आफ्नो दलको अस्मितामा आँच पाउने गरी बचाउने, छेक्ने, ढाक्ने नगर्नुहोस्। नाङ्गिसक्यो, अब के छेक्ने, अब छेक्ने ठाउँ छैन।
हस्, यहाँले समय दिनुभयो,
हस्, धन्यवाद सबैलाई।
धेरैजनाले चाहिँ तपाईँकै मुखबाट एउटा उत्तर सुन्न चाहन्छन् होला धेरैजनाले। हामीले त पोस्ट गर्दा कमेन्टहरू पनि धेरै आउने गर्छ। यो सरकारले रवि लामिछानेले आफै उठाएको मुद्दा भ्रष्टाचारको फाइल खोल्ने, जब सरकारले खोल्न थाल्यो तब रवि लामिछाने चाहिँ सरकारबाट बाहिर ननिक्ले भए हुन्थ्यो भनेर भन्ने खालको जनताले चाहिँ भन्छन् क्या। तपाईँकै मुखबाट सुन्न चाहन्छन्, यसमा के भन्नुहुन्छ?
यसमा हामीले जस्तो हामी सरकारमा आउँदाखेरि त्यहाँ मन्त्रालयहरू, फेरि पूर्ववत मन्त्रालयहरूका कुराहरू थिए, त्यहाँ एउटा एक किसिमले एक ढङ्गले सरकार अगाडि बढिसकेको थियो, मन्त्रालय साट फेर गर्नु, सरकार एक ढङ्गमा अगाडि बढिसकेको बेलामा यो राजनीतिक हिसाबले फेरि मन्त्री साट्ने, उसलाई हटाउने, यता भएको उता गर्ने त्यो गन्जागोलमा हामी जान चाहेनौँ। बरु रचनात्मक प्रतिपक्ष बनेर सरकारले गरेका राम्रा कदममा सरकारलाई बल, अहिले वास्तवमा सरकार हामी सब खुसी हुनुपर्ने हो नि त। यो सत्ता पक्षले गर्नुपर्ने काम हो नि त, स्याबास भनेर। तर प्रतिपक्ष भएर पनि म अहिले नागरिकको रूपमा आएको छु, किनभने सरकारले गरेको राम्रो कामलाई त प्रतिपक्ष भएर पनि सघाउन सकिने रहेछ नि त। यस्तो प्रतिपक्ष पाओस् देशले, हामी त्यस्तो प्रतिपक्षको कल्पना गरिरहेका छौँ। त्यस कारणले हाम्रो जेसुकै भयो भने हाम्रो भागले हामीलाई दुईवटा मन्त्रालय भन्ने यो बेलै थिएन। जुन परिस्थितिमा हामी चुनाव जितेर चुनाव पछाडि आइपुग्यौँ, यो परिस्थितिमा हामीले जे गर्नु परेको थियो हामीले त्यही गऱ्यौँ। प्रतिपक्षमा हुनुको एउटा मुद्दासँग सरकार रहँदैन, लामो कथा छ यसको, यसको ठुलो अर्थ छ, यसको धेरै मिनिङहरू हुन्छ। किनभने प्रतिपक्षमा रहनुपर्ने कारणहरू थुप्रै छन्, सरकारले गरेका पछिल्ला कामहरूमा हामीले गर्छौँ, तर यो एउटा काम जुन गरेको छ त्यसलाई हामीले धन्यवाद भनेका छौँ, हामीले यसको स्वागत गरेका छौँ। यसो हुँदैमा यो एउटा खोल्ने बित्तिकै होइन प्रतिपक्षमा फेरि दौडेर सरकारमा गइहाल्नुपर्छ भन्ने छैन। सरकारमा जानुपर्ने कारणहरू ठुलो थुप्रै छन्, हुन्छन्, हिजो गएका नि कारणहरू थिए, अब जान परे पनि कारण हुन्छ।
ठुला माछाको नाम आउनु थाल्यो भने त सरकार ढल्ने स्थितिमा पुग्छ होला है।
ढले पनि चिन्ता नगर्नुहोस् भनेर प्राइम मिनिस्टरलाई भनेको छु मैले। किन चिन्ता गर्नुहुन्छ? ठुला माछा ल्याएर समातेर राष्ट्रलाई गुण लगाइसकेपछि तपाईँ 5 वर्ष किन भन्नु पऱ्यो? 5 मिनट प्रधानमन्त्री भए पनि यो देशलाई योगदान दिन सक्यो भने 500 वर्षसम्म नेपाली जनताले याद गरिहाल्छन् नि, किन चाहियो भनेर आएको। यही हो मैले शब्द नै उहाँलाई भनेको।
मैले तीन दल मात्र तपाईँले बस्नुभएको कुरामा मलाई शङ्का लाग्यो। तपाईँहरूको विरुद्ध तपाईँहरू तिनै दलका नेताहरूको नामहरू कुनै न कुनै ढङ्गमा आइरहेको बेलामा तपाईँहरू तिनैजना मात्र बस्नु भएको छ, के का लागि बस्नुभएको हो तपाईँहरू? चौथो दल चाहिँ चाहिँदैन तपाईँहरूलाई? नयाँ पुस्ताको राजनीतिक मैले आफ्नो मात्र कुरा गरेको छैन, डाक्टर सीके राउत पनि चाहिन्छ होला, पुरानो दल भए पनि नयाँ म्यान्डेट लिएर आउनुभएको, सिट बढाएर आउनुभएको राजेन्द्र लिङ्गदेन पनि चाहिन्छ होला। तिनजना मात्र बसेर चाहिँ बैठक गरेको चाहिँ त्यो सही भएर नेपाली जनताले त्यसलाई शङ्काको दृष्टिले हेरे भनेर मैले भनिरहेको। उहाँले होइन, यसलाई म मध्यनजर गर्छु, अबका बैठकहरू राष्ट्रिय महत्त्वका बैठकहरूमा बस्दाखेरि तपाईँहरू लगायतका साथीहरूलाई पनि सहभागी गराउनुपर्छ, यो सही सल्लाह हो भन्नुभएको छ। अब हेर्नु, त्यो बस्नका लागि साक्षी बस्न होइन नि, हामी यस्तो महत्त्वपूर्ण कुरा आएको छ, सिङ्गो देशले हेरेर बसेको छ, उहाँहरूका दलका नेताहरूको चाहिँ नाम देखिएको छ, उहाँहरू मात्र बसिरहँदा त शङ्का, मलाई शङ्का लाग्यो, डेफिनेटली लाग्यो, के हो के हो, सारासाफ गरौँ, you scratch my back and I'll scratch your back भने जस्तो एकअर्काको ढाड बनाउँ भनेर भन्न खोजेको हो कि मैले राजनीतिक रूपमा त्यसलाई एउटा शङ्काको दृष्टिकोणले हेरेर प्रधानमन्त्रीलाई भने उहाँले त्यस्तो होइन भन्नुभएको छ। अब हामी हेर्छौँ अब कति अगाडि बढ्छ, जहाँसम्म आइपुग्यो त्यही नै ठुलै उपलब्धि गरियो भन्नु बस्नुहुन्छ कि अझ आएका नामहरू अझ बढी गहिरो ढङ्गमा यसको छानबिन हुन्छ। हामी एकदम निगरानी गर्छौँ, प्रतिपक्षको भूमिका भनेको यहीँनिर चाहिने हो हामी। त्यस कारणले हामी त्यो साक्षी बस्ने होइन कि हामी यसलाई एकदम गहिरो ढङ्गमा नजिकबाट हेरिरहेका छौँ। राम्रो कामको समर्थन यसै गरी फुल लिएर गर्छौँ। हस्, धन्यवाद साथीहरू।
हस्, धन्यवाद।
जाउँ जाउँ जाउँ, सँगै जाउँ।
धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद। जाउँ सँगै जाउँ। कताबाट जाने हामी? प्रहरीमा जाने लाइन कताबाट? ए ल
छोडिदिनु त एकचोटि, त्यति आउनुहुन्छ त्यति आउनु।
बाहिरबाट सबैले हेर्छन् सर, तल बसेर सबैले देखेनन् रे। तपाईँ टावरमा चढिदिनु पऱ्यो, सबैले हेर्छन् ल। टावरमा चाहिँ चढिदिनुहोस्। होइन है, सबैले हेर्ने रहर गरेको छन् कि उहाँलाई छेकेर यो क्यामेराम्यानले हेर्ने दिएन। उहाँको हेर्ने इच्छा त पुरा गरिदियो जनताको।
लिनुहोस्, केही हुन्न, लिनुहोस् लिनुहोस् लिनुहोस्।